बाहिरिने गरेको यो दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ, यहाँ देख्न सक्नुहुन्छ।
सीमावर्ती क्षेत्रको समस्या पहिचान भइसक्यो, समाधान गर्ने गृहमन्त्री सुदन गुरुङको भनाई। सीमावर्ती क्षेत्रमा छड्के मार्दा गृहमन्त्री हरायो भन्ने समाचार आउँछ भन्दै असन्तुष्ट व्यक्त गर्दै न्यायाधीशलाई महाअभियोगको त्रास देखाउँदा न्यायालय मजबुत हुन्छ त? बाली शाह र रवि लामिछानेले देखाए न्यायाधीशलाई धाक धम्की। साप्ताहिक ब्रिफिङ सरकारमाथि अन्तर्राष्ट्रिय संस्थाको गम्भीर आरोप। सर्वोच्चका 3 न्यायाधीशलाई महाअभियोग लगाउने धम्की किन दिए रवि र बालेनले? यसबारेमा विशेष अपडेट। काङ्ग्रेसभित्र ध्रुवीकरण तीव्र, भेटिएला त मिलन बिन्दु। अन्तत पूर्णबहादुर खड्का पक्षले गर्यो नयाँ पार्टी खोल्ने तयारी, अन्तत काङ्ग्रेस फुटेर छाड्यो। तीन दल नमिल्ने गगन कुमार थापाको अडानपछि काङ्ग्रेसको सत्ता भागबण्डा नजिक नेकपा एमाले र नेकपा एक चाह्यो भने एकै दिनमा सरकार ढल्न सक्छ। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रधानमन्त्री बालेन शाहको दबाब, अर्थमन्त्री स्वर्णिम वाग्लेको काउन्टर। डीडीसीको वार्षिक कारोबार 4 अर्ब नाग्यो। प्रचारमा बालेन सरकारको भूमिकाको तारिफ। हामीलाई सरकार चाहिएको छैन, प्रदेशको झमेला बाध्यताले आइलागेको हो। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। रवि लामिछानेको प्रस्तावित चीन भ्रमणबारे के भन्छ परराष्ट्र मन्त्रालयले? बालेन सरकारको पहिलो गाँसमै ढुङ्गा लगाइदिने अर्थमन्त्री स्वर्णिम वाग्लेलाई कसरी चिन्ने? सरकारका प्रवक्ता भन्छन् 2 दिनको सार्वजनिक बिदाबारे पुनर्विचार हुँदैन। प्रधानमन्त्री बालेन शाहको सचिवालयमा 27 नियुक्त, 2 मन्त्री र 2 राज्य मन्त्री सरह सुविधा। सर्वोच्चका 3 न्यायाधीशलाई राजीनामा दिन रवि बालेन शाहले दबाब दिएपछि चौतर्फी आलोचना। राजसभाभित्र खटपट र मन्त्री फेर्ने हाउगुजीका बीच एक्सप्रेस वेको गाडीमा बालेन शाहको ब्रेक। जान्नेलाई छान्ने बाचा, आफ्नालाई तान्ने बाटोमा बाली सरकार। वाम लोकतान्त्रिक गठबन्धन बनाउन नेकपाको पहल अझै बनेन खाका। नयाँ राजदूत नियुक्ति गर्न नसकेको सरकार पुरानाको म्याद थप गरेर काम चलाउँदै के भन्छन् शिशिर खनाल? बाली सरकार विरुद्ध 4 वाम एकता ठाउँमा प्रचण्डले सुनाए घेराबन्दीको सूत्र। सीमा अनुगमनका लागि मन्त्रीस्तरीय टास्क फोर्स गठन गर्दै गृहमन्त्री सुदन गुरुङ। राजसभामा उकुस मुकुस मात्रै विस्फोट हुन बाँकी। पपुलिजमको लहरबीच सङ्कटमा दलहरू 12 बुँदेका समझदारहरू मिल्नुपर्ने प्रचण्डको अपिल। यी र यस्तै महत्त्वपूर्ण अपडेट छन्। सुदन गुरुङको आफ्नै पारा परराष्ट्र मन्त्री शिशिर खनालले गरेको बाचा अनुसार काम होला। राजदूत फिर्ता किन हुन सकिरहेका छैनन्? 6 जना दिनको म्याद किन थपिँदैछ? विभिन्न हत्याकाण्डमा मुछिएका बलात्कारीहरू साथै ठगीकाण्डमा मुछिएकाहरूको पक्राउ पर्ने श्रृङ्खला जारी। विशेष गरी नेकपा एमालेका नेताहरू गृहमन्त्रीको निशानामा। यी र यस्तै महत्त्वपूर्ण समाचार अपडेट छन्। दिनभरको आँके भए जिब्राईबारे महत्त्वपूर्ण अपडेट, निर्मला पन्त लगायतका विभिन्न घटनाक्रम छन्। समय अवधिभर हामीसँगै रहनुहोला। आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोस्। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसभित्र ध्रुवीकरण तीव्र हुँदै गएको छ। विशेष महाधिवेशनले बढाएको विवाद पछिल्लो समय चरम मूलीमा पुगेको छ। बीपी स्मृति दिवसका अवसरमा संस्थापन पक्ष र इतर पक्षले छुट्टा छुट्टै कार्यक्रममा आयोजना गरी पार्टीभित्र विभाजन रेखालाई अझ बढावा दिएका छन्। आगामी दिनमा पनि दुई समूह अलग अलग दिशामा अगाडि बढ्ने प्रश्न देखिएको छ। काङ्ग्रेस सभापति गगन थापाले पार्टीलाई जनस्तरमा लैजान भन्दै एनसी फर एनसी अभियान घोषणा गरेका छन्। सभापति थापाका अनुसार त्यो अभियान भदौ 24 गतेदेखि सुरु हुनेछ। सामाजिक रूपान्तरण र सुशासनलाई प्राथमिकता दिन भन्दै अभियान सञ्चालन गर्ने धारणा गगन कुमार थापाले राखेका छन्। अर्कोतिर निवर्तमान सभापति शेरबहादुर देउवा र नेता डाक्टर शेखर कोइराला समूहले साउन 29 गतेको लागि राष्ट्रिय भेला आह्वान गरेको छ। इतर समूहले वर्तमान नेतृत्वको कार्यशैलीले पार्टी कमजोर भएको आरोप लगाउँदै नयाँ कार्यदिशा खोज्न भन्दै राष्ट्रिय भेला बोलाउनु परेको बताएको छ। इतर समूहले पार्टीको वर्तमान अवस्थालाई चिर्दै नयाँ कार्यदिशा तय गर्ने भन्दै बोलाएको भेलाका लागि शुक्रबारदेखि तयारी थालिएको छ। भेलामा सहभागी हुने प्रतिनिधि छनौटको मापदण्ड, जिम्मेवारी बाँडफाँड र एजेन्डाहरू तय गर्ने काम सुरु भएको प्रचार संयोजक मिनबहादुर विश्वकर्माले जानकारी दिएका छन्। भेलाले पार्टीलाई वैचारिक र साङ्गठनिक रूपमा पुनर्जीवन दिने लक्ष्य राखेको र त्यहाँ राजनीतिक, आर्थिक, सामाजिक र साङ्गठनिक प्रस्तावहरूमाथि गहन मन्थन हुने स्पष्ट पारिएको छ। पुस अन्तिम साताको विशेष महाधिवेशनपछि सुरु भएको विवाद र नेतृत्व बीचको देउबा कोइराला समूहले आफ्नै ढङ्गले अगाडि बढ्ने रणनीति अख्तियार गरेको थियो। अर्कोतर्फ पार्टी सभापति गगन थापा भने पार्टीलाई केवल राजनीतिक भाषण र आन्तरिक कलहमा मात्रै अल्झ्याउनुको सट्टा नागरिकको सुख दुःखसँग जोड्ने गरी नवीन परिस्थिति, नवीन सङ्कल्प, नवीन अभियान भन्दै एनसी फर एनसी अभियानको घोषणा गरेका छन्। भदौ 24 गते बीपी कोइरालाको जन्म जयन्तीका सुरु हुने यस अभियानले काङ्ग्रेस नेता कार्यकर्ताहरूलाई जनताका प्रत्यक्ष समस्या समाधान परिचालन गर्ने लक्ष्य राखेको थापाले बताएका छन्। अब काङ्ग्रेस भने फुटेको सिसा जस्तै भएको छ, जोडेर जोडिने सङ्केत भने देखिएको छैन। यसबीचमा देउबा फेरि स्वदेश फर्किनेछन् र पूर्णबहादुर खड्का पक्षले यो विषयलाई कसरी लैजान्छ भन्ने विषय पनि गम्भीर विषय बढिराखेको अवस्था छ। उनीहरूले अब यसलाई काङ्ग्रेसलाई कसरी एक ढिक्का बनाउन सक्छन्, यो पनि कुरा गम्भीर विषय नै रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। बाली सरकार विरुद्ध चार वाम ठाउँमा एकै ठाउँमा आउँदा प्रचण्डले सुनाए घेराबन्दीको सूत्र। पछिल्लो समय बाली सरकार विरुद्ध चौतर्फी घेराबन्दी हुन थालेको छ। विपक्षी चारवटा वामपन्थी दलहरूले बालेन्द्र शाह बाली नेतृत्वको वर्तमान सरकार विरुद्ध चौतर्फी दबाव सिर्जना गर्नुपर्ने निष्कर्ष निकालेका छन्। शुक्रबार 48औं पुष्पलाल स्मृति दिवसका अवसरमा काठमाडौँमा आयोजित वर्तमान राजनीतिक परिस्थितिमा वामपन्थी दलहरूको भूमिका विषयक विचार गोष्ठीमा सहभागी नेताहरूले सरकार विरुद्ध साझा रणनीतिसहित अगाडि बढ्नुपर्ने धारणा राखेका छन्। पूर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले विदेशी प्रतिक्रियावादी शक्तिहरूको रणनीति समयमै बुझ्न नसक्दा संविधान निर्माण पक्षधर राजनीतिक दलहरूले ठूलो क्षति बेहोर्नु परेको बताए। गत वर्ष भदौ 23 र 24 गते भएको घटनाप्रति गम्भीर समीक्षा आवश्यक रहेको उल्लेख गर्दै उनले संविधान निर्माणपछि राजनीतिक दलहरू सत्ता केन्द्रित हुँदा कमजोर बनेको टिप्पणी गरेका छन्। संविधान बनेपछि हामी दिनदिनै सरकार बनाउने, प्रदेश र स्थानीय तह चलाउने, मन्त्री प्रधानमन्त्री फेर्नेतिर लाग्यौं, त्यही हामी चुक्यौं। तर हाम्रा बैरीहरूले ठूला राजनीतिक योजना बनाएका छन्। एकै दिन देशलाई विध्वंसतर्फ धकेल्ने योजनाबारे हामीले बुझेनौं। उनीहरूको रणनीतिक योजना विरुद्ध शक्ति सञ्चय गर्न सकेनौं। वर्तमान सरकार विरुद्ध घेराबन्दी गर्न वाम तथा लोकतान्त्रिक शक्तिहरू एक ठाउँमा उभिनुपर्ने उनले बताएका छन्। त्यसका लागि न्यूनतम साझा कार्यक्रम आवश्यक रहेको प्रचण्डको भनाइ छ। राष्ट्रिय स्वाधीनताका लागि लड्न तयार हुनुपर्छ, त्यसका लागि साझा न्यूनतम कार्यक्रम बनाउनुपर्छ। नेपालका गरिब, मजदुर, किसान र उत्पीडित समुदायका अधिकार खोज्ने दुस्साहस भएको छ। त्यस विरुद्ध जनतालाई सङ्गठित र आन्दोलित गर्नुपर्छ। सदनमा लड्ने, सडकमा लड्ने, आउने निर्वाचनमा लड्ने, चारैतिरबाट घेरा हाल्ने सिकाएको त उनीहरूले नै छन्, तर हामी उनीहरू जसरी लड्छन् त्यसरी लड्दैनौँ। हामी तरिकाले लड्ने हो, तर एकै दिन उल्टाउन सकिँदो रहेछ भन्ने कुरा उनीहरूले नै सिकाएका छन्। कार्यक्रममा पूर्व प्रधानमन्त्री तथा नेकपाका सहसंयोजक माधवकुमार नेपालले पनि जेनजी आन्दोलनका क्रममा भएको विध्वंसलाई आपराधिक घटना भएको टिप्पणी गर्दै संलग्नहरूमाथि सरकारले कारवाही नगरेकोमा असन्तुष्ट समेत जनाएका छन्। यो सरकार अधीनतावादतर्फ अगाडि बढ्दैछ। यो सरकारले देशमा सुशासन ल्याउन नसक्ने उनले ठोकुवा गरेका छन्। सरकारले के खोजिराखेको छ त्यसमा आफूहरू नजाने भन्दा पनि देश विकासमा अब वामपन्थीहरू एक हुनुको विकल्प नभएको उनले दावी समेत गरेका छन्। त्यसले गर्दा पनि अब देशमा सुशासन ल्याउनको लागि वाम एकता हुनुपर्ने र नयाँ भनाउँदाहरूले अब देशलाई ठूलो भड्खालोमा हाल्न थालेको भन्दै नयाँको पछाडि नकुद्न उनले जनतालाई समेत आग्रह गरेका छन्, जसले गर्दा उनीहरूमाथि दबाव सिर्जना गर्न प्रतिपक्षी दलहरू एक ठाउँमा आउने गरी अगाडि बढेको देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने हिजो मात्रै जेल चलान भएका शङ्कर ग्रुप विरुद्ध एक महिनामै 5 मुद्दा दायर भएको छ। ब्याङ्किङ कसुरको अभियोगमा पक्राउ परेका शङ्कर ग्रुपका अध्यक्ष शङ्करलाल अग्रवाल कारागार चलान भएका छन् भने बैंकबाट लिएको कर्जा दुरुपयोग गरेको प्रष्ट भएको भन्दै उच्च अदालत पाटनले उनलाई बिहिबार नै थुनामा पठाइसकेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनलाई बुधबार दिल्ली बजार कारागार अगाडिबाट पक्राउ गरेको थियो। उनी छोरा सुलभ अग्रवाललाई भेट्न जाने क्रममा पक्राउ परेका हुन्। विभिन्न ब्याङ्कबाट लिएको कर्जा दुरुपयोगको अभियोगमा 28 जेठमा उनी विरुद्ध पाटन उच्च अदालतमा मुद्दा दायर भएको थियो। उच्चका न्यायाधीशहरू अर्जुन प्रसाद कोइराला र कपी प्रसाद नेउपानेको इजलासले थुनामा पठाउन आदेश दिएसँगै उनी अब जेलभित्र गएका छन्। जगदम्बा स्टिल्सको नाममा विभिन्न ब्याङ्कबाट लिएको 42 करोड 14 लाख रुपियाँ दुरुपयोग गरेको अभियोगमा शङ्करलाल, उनका छोराहरू साहिल र सुलभ तथा बिचौलिया दीपक भट्ट विरुद्ध गत 28 जेठमा मुद्दा दायर भएको थियो। सो कम्पनीले विभिन्न ब्याङ्कहरूबाट व्यवसायका लागि भनेर लिएको कर्जा भट्टको इन्फिनिटी होल्डिङ्समा लगेर सेयर लगायतमा लगानी गरी दुरुपयोग गरेको अभियोग थियो। त्यसमै टेकेर अदालतले थुनामा राख्न आदेश दिएको हो।
दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। लामो त्याग, बलिदान, ऐतिहासिक जनआन्दोलन र राजनीतिक सङ्घर्ष मार्फत प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्र यति बेला इतिहासकै गम्भीर र जटिल मोडमा पुगेको विश्लेषण हुन थालेको छ। विशेष गरी जेनजी आन्दोलनपछि देखिएको लोकतन्त्रका पहरेदार दलहरूप्रतिको वितृष्णा र नयाँ पपुलिस्ट शक्तिहरूको उदयसँगै चिन्ता र बहस सिर्जना भएका छन्। एउटा पक्ष परम्परागत राजनीतिक दल र नेतृत्वको असफलता, भ्रष्टाचार र निराशाका बीच उदाएका नयाँ शक्तिहरू र राजावादी लहरले व्यवस्था सङ्कटमा परेको दावी गरिराखेको छ। अर्कोतर्फ सत्तामा रहेका पात्रहरूको विधिहीनता र फेसबुके शासन शैलीले संविधान र संसदीय मर्यादामाथि नै धावा बोलेको आरोप लागिरहेको छ। गणतन्त्र नेपालका प्रथम राष्ट्रपति डा रामवरण यादवले वर्तमान सत्तामा लोकतन्त्रको मर्म नबुझ्ने व्यक्तिहरू हावी भएको भन्दै गम्भीर चिन्ता व्यक्त गरेका छन्। अर्थमन्त्री डा स्वर्णिम वाग्लेतर्फ लक्षित गर्दै उनले UNDP जस्ता अन्तर्राष्ट्रिय निकायमा काम गरेका विद्वानहरूबाटै संघीयता खारेज गर्ने जस्ता अभिव्यक्ति आउनु राणाकाली सोचतर्फ मुलुकलाई फर्काउने खतरा रहेको टिप्पणी गरेका छन्। यादव भन्छन्, हामीले विद्वान भनेर विश्वास गरेका मानिसहरू नै संघीयता खतम गर्ने कुरा गर्छन् भने त्यो देशका लागि गम्भीर समस्या हुनेछ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको लोकतान्त्रिक व्यवस्था अपहरित भएको भन्दै यसलाई पूर्ववत अवस्थामा फर्काउनु पर्ने आवश्यकता रहेको टिप्पणी गरेका छन्। उनले चुनाव हुँदैमा लोकतन्त्रको सुनिश्चित नहुने र चुनाव कुन स्थिति, वातावरण र उद्देश्यका साथ भयो भन्ने कुरा मुख्य हुने स्पष्ट पारे। हाल संविधान संशोधन भन्दा पनि संविधानको रक्षा गर्नु मुख्य चुनौती रहेको उनको दावी छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता नारायण काजी श्रेष्ठले सरकारको कार्यशैलीका कारण मुलुकको राष्ट्रिय स्वाधीनता, संविधान र लोकतान्त्रिक व्यवस्थामाथि गम्भीर सङ्कट उत्पन्न भएको बताएका छन्। सरकारले समाजलाई विभाजित गर्दै राज्यलाई फाँसीवादतर्फ धकेलेको र संविधान संशोधनका नाममा लोकतान्त्रिक मूल्य मान्यता नै सिद्ध्याउन उद्धृत रहेको आरोप लागेको छ। नेपाली काङ्ग्रेसका पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले प्रधानमन्त्रीको कार्यशैलीलाई अधीनतावादी र अराजकको संज्ञा दिएका छन्। उनले देशको राष्ट्रियता, संविधान र लोकतान्त्रिक व्यवस्था इतिहासकै गम्भीर सङ्कटमा परेको दावी गर्दै संसदले पास गरेका व्यवस्था प्रधानमन्त्रीले फेसबुकबाट रद्द गर्नुले विधि पद्धतिको उपहास भएको बताएका छन्। गणतन्त्र नेपालका प्रथम निर्वाचित प्रधानमन्त्री एवं नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले मुलुकको राष्ट्रिय स्वाधीनता र गणतन्त्र बचाउन 12 बुँदे समझदारीका साझेदार दलहरू काङ्ग्रेस, मधेसवादी र वामपन्थी शक्तिहरूबीच पुनः नयाँ मोर्चाबन्दी हुनुपर्ने प्रस्ताव अगाडि सारेका छन्। राष्ट्रिय स्वाधीनताको प्रश्न पेचिलो र संवेदनशील मोडमा पुगेको भन्दै उनले यसको रक्षाका लागि दलहरूबीच साझा धारणा बनाउनु पर्ने आवश्यक रहेको बताएका छन्। के साँच्चीकै लोकतन्त्र खतरामा छ त? नेपालको पछिल्लो राजनीतिक दृश्यलाई सूक्ष्म रूपमा निहाल्दा केही प्रमुख आयामहरू खडा भएको देखिन्छ। नम्बर 1, पपुलिजम र संस्थागत मर्यादा बीचको टक्राव। रवि लामिछाने, बालेन शाह र डाक्टर स्वर्णिम वाग्ले जस्ता पात्रहरूको उदय जनआक्रोश र पुराना दलहरूप्रतिको वितृष्णाको जगमा भएको हो। तर कार्यपालिका चलाउँदा अपनाइएको स्टन्ट र फेसबुकबाटै निर्णय गर्ने पपुलिस्ट शैलीले कानुनी शासन र संसदको सर्वोच्चतालाई उपेक्षा गरेको देखिन्छ। संसद र कानुनी प्रक्रियालाई बाइपास गर्दा दीर्घकालमा लोकतान्त्रिक संस्थाहरू कमजोर बन्ने खतरा छ। नम्बर 2, संघीयता र संविधानमाथि प्रश्न चिन्ह। राजसभाका कतिपय नेताहरूको प्रादेशिक संरचना र संघीयताप्रतिको अनुदार दृष्टिकोण, प्रथम महाधिवेशनबाट पारित प्रदेशसभा खारेजीको प्रस्ताव आदिले संघीयता नरहने हो कि भन्ने चिन्ता यसका पक्षधरहरूमा देखिन्छ। वर्तमान संविधान संशोधनका लागि असीम शाहको संयोजकत्वमा गठित बहसपत्र कार्यदलले संविधानका अधिकांश धारा संशोधन गर्नुपर्ने सुझाव दिएको छ। गणतन्त्र, धर्मनिरपेक्षता र संघीयता रूपी संविधानका मुख्य स्तम्भहरू हल्लिन थालेपछि दलहरू तिल मिलाउन थालेका छन्। नम्बर 3, राजावादी र रासपा लहरको मनोवैज्ञानिक दबाव। एकातिर पूर्व राजावादी शक्तिहरूको सडक प्रदर्शन, भित्रभित्रै भइराखेका रणनीति र अर्कोतिर नयाँ राजनीतिक शक्तिहरूको आक्रामक प्रभावका कारण दशकदेखि सत्ता चलाउँदै आएका काङ्ग्रेस, एमाले र माओवादी जस्ता परम्परागत शक्तिहरू अस्तित्वको रक्षाका लागि सशङ्कित बनेका छन्। प्रचण्डले अगाडि सारेको नयाँ मोर्चा बन्दीको प्रस्ताव यसै दबावको परिणाम हो। सारमा राजनीतिक दल र नागरिक सचेतना, प्रेस स्वतन्त्रता र संवैधानिक निकायहरू जीवित रहेसम्म लोकतन्त्र आफै खतरामा पर्दैन, तर नियोजित रूपमा यी व्यवस्थामाथि प्रहार हुँदै जाने हो भने लोकतन्त्र गणतन्त्र तहस नहस हुन सक्ने सम्भावना भने नकार्न सकिँदैन। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। विभिन्न 13 मुलुकका लागि सरकारले नेपाली राजदूत नियुक्ति गर्न नसकेकै समयमा कार्यकाल सकिन लागेका केही राजदूतको म्याद थप गरेको छ। सरकारले राजदूत नियुक्तिको प्रक्रिया सुरु गरे पनि टुङ्गो लगाउन भने सकिरहेको छैन। परराष्ट्र मन्त्रालयले राजदूतमा सिफारिस गरेको नामलाई प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले केही सातादेखि अल्झाएर राखेको छ। यसैबीच भदौमा म्याद सकिन लागेका परराष्ट्र सेवा समूहबाट नियुक्त 6 जना राजदूतको म्याद भने सरकारले थप गरेको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको हो।
परराष्ट्र मन्त्री शिशिर खनालले म्याद सकिन लागेका राजदूतको ठाउँमा परराष्ट्र मन्त्रालयबाट 6 जनाको नाम सिफारिस गरेका थिए। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार असार दोस्रो हप्ता मन्त्री शिशिर खनालले कुमार खरेल, भृगु ढुङ्गेल, गणेश ढकाल, दिलीप पौडेल र विष्णु गौतमको नाम सिफारिस गरेका थिए। तर प्रधानमन्त्री कार्यालयले मन्त्रालयको सिफारिस रोकेर म्याद सकिन लागेको 6 जना राजदूतको कार्यकाल बढाउने निर्णय गरेको छ। पदावधि थपिएका राजदूतहरूमा बङ्गलादेशका घनश्याम भण्डारी, ब्राजिलका निर्मल राज काफ्रे, अस्ट्रियाका भरतराज रेग्मी, म्यानमारका हरिशचन्द्र घिमिरे, बहराइनका तीर्थराज वाग्ले र इजिप्टका सुशील लम्साल रहेका छन्। परराष्ट्र मन्त्रालयका एक अधिकारीले दिएको जानकारी अनुसार प्रधानमन्त्री कार्यालय र परराष्ट्र मन्त्रालय बीच कुनै पनि समन्वय नै छैन। परराष्ट्र मन्त्रालयसँग सम्बन्धित विषय भए पनि प्रधानमन्त्री कार्यालयले महत्त्वपूर्ण निर्णय गर्न नसक्दा मन्त्रालयलाई औपचारिकताका लागि गाह्रो भएको छ। राजदूतको म्याद थपेकोमा परराष्ट्र मन्त्रालयको कर्मचारीहरू पनि असन्तुष्ट देखिएका छन्। म्याद नसकिएका राजदूतलाई सरकारले खोजी खोजी फिर्ता ल्याउँछ, तर उसको म्याद सकिँदैछ। उनीहरूको कार्यकाल लम्ब्याइएको भन्दै परराष्ट्र मन्त्रालयका कर्मचारीहरूले असन्तुष्ट जनाएका छन्। परराष्ट्र सेवा समूहबाट नियुक्ति भई पदावधि सकिन लागेका 6 राजदूतको ठाउँमा मन्त्रालयले सोही समूहका कर्मचारीलाई राजदूत नियुक्ति गर्ने तयारी स्वरूप सिफारिस गरेको थियो। मन्त्रालयको सिफारिस प्रधानमन्त्री कार्यालयले रोकेपछि परराष्ट्रका कर्मचारीहरू असन्तुष्ट देखिएका छन्। जेनजी आन्दोलनपछि सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले एकैपटक 11 जना राजदूतलाई फिर्ता बोलाएको थियो। त्यसपछि बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले 6 जना राजदूतलाई फिर्ता बोलाएको थियो। 11 राजदूत खाली भएको झण्डै 11 महिना भइसक्यो भने 6 जना राजदूत फिर्ता बोलाएको पनि 5 महिनाभन्दा बढी भइसक्यो। रिक्त 17वटा दूतावास मध्ये 4वटा दूतावास सरकारले खारेज गरिसकेको छ। 13वटा दूतावासका लागि राजदूत नियुक्ति गर्न परराष्ट्र मन्त्रालयले जेठ 14 गते विज्ञापन समेत आह्वान गरेको थियो। विज्ञापन प्रकाशन गरेको 2 महिना हुन लागे पनि सरकारले नियुक्ति गर्न भने सकिरहेको छैन। परराष्ट्र मन्त्रालयले सर्ट लिस्ट गरेर प्रधानमन्त्री कार्यालयलाई सूची बुझाइसकेको छ, तर त्यसको थप प्रक्रिया अगाडि बढाउन सकिरहेको छैन। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार परराष्ट्र मन्त्रीबाट हुनुपर्ने सबै कार्य सकिए पनि प्रधानमन्त्री कार्यालयबाट राजदूत नियुक्तिमा भने ढिलाइ भइराखेको आरोप लागेको छ। यी 6 जना राजदूतको म्याद थपेका कारण सरकार राजदूत नियुक्तिलाई अझै लम्ब्याउने तयारीमा रहेको आशंका बढाएको छ। विज्ञापन गरेपछि राजदूत कसरी छनौट गर्ने भन्ने विषय मापदण्ड पनि बनेको छ। 4000 भन्दा बढीको आवेदन परेकोमा मन्त्रालयले 2700 जनाको नाम सिफारिस गरेको छ। त्यसमध्ये 13 जना मात्रै राजदूत तोकिनेछन् र यतिखेर 2700 जना छनौटको घेराबन्दीमा रहेका छन्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकार सञ्चालनको 100 दिन पूरा भइसके प्रधानमन्त्री बालेन शाह बालेन र अर्थमन्त्री स्वर्णिम वाग्ले बीचको असमझदारी र नीतिगत टकराव अब आन्तरिक बैठकहरूमा मात्रै सीमित नरहेर रणनीतिक र सार्वजनिक कदममा पनि छताछुल्ल हुन थालेको छ। प्रधानमन्त्री शाहले पछिल्ला दिनहरूमा अर्थ मन्त्रालय र तालुकवाला मन्त्रीहरूलाई पन्छाएर निजी क्षेत्रका उद्योगी र व्यवसायीहरूलाई निरन्तर छलफलमा चलाएपछि त्यसको प्रत्युत्तरमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले पनि आफ्नो सक्रियता तीव्र पारेका छन्। अर्थमन्त्री वाग्लेले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीलाई अर्थ मन्त्रालयमा बोलाएर बजेट कार्यान्वयनका योजनाबारे छलफल गर्दै कानुनी र नीतिगत सुधारका कामहरू मिसन मोडमा अगाडि बढाउने घोषणा गरेका छन्। राजनीतिक तथा आर्थिक वृत्तमा अर्थमन्त्रीको यो कदमलाई प्रधानमन्त्रीले दिएको व्यवस्था र दबाव विरुद्धको सिधा कूटनीतिक र रणनीतिक जवाबका रूपमा हेरिएको छ। प्रधानमन्त्री बालेन शाहले तालुकवाला मन्त्रीहरूलाई सहभागी नगराइकनै निजी क्षेत्रका प्रतिनिधिहरू र राष्ट्र ब्याङ्कका उच्च अधिकारीहरूसँग बेग्लै छलफल अगाडि बढाएपछि अर्थ मन्त्रालयको भूमिकालाई लिएर प्रश्न उठाइएको थियो। तर अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले उद्योग मन्त्रालयसँग संयुक्त बैठक डाकेर बजेट कार्यान्वयनको औपचारिक ढाँचालाई अगाडि बढाएका छन्। छलफलका क्रममा अर्थमन्त्री स्वर्णिम वाग्लेले चालु आर्थिक वर्ष 2083-84 को बजेटमा घोषित आर्थिक सुधारका अधिकांश कार्यक्रमहरू उद्योग मन्त्रालयसँग सम्बन्धित रहेकाले ती उल्झनहरू फुकाउन दुई मन्त्रालयबीच दरिलो सहकार्य हुनुपर्नेमा जोड दिए। बजेटमा सुधार गर्ने भनिएका नीतिगत र कानुनी कामहरू उद्योग मन्त्रालयले तदारुकताका साथ अगाडि बढाओस्, अर्थमन्त्री वाग्लेले भनेका छन्। विज्ञ स्रोत साधन वा अर्थ मन्त्रालयले अरू के के सहयोग गर्नुपर्ने हो भन्नुहोस्, हामी तयार नै छौँ। लगानी मैत्री वातावरण निर्माण र विदेशी लगानी आकर्षित गर्न तत्काल गर्नुपर्ने कानुनी कामहरू केही साताभित्रै सकिनुपर्छ। अर्थमन्त्री वाग्लेले प्रयोग गरेको मिसन मोडको शब्दावलीले प्रधानमन्त्रीको असन्तुष्टिका बावजुद आफूले ल्याएको बजेटलाई फास्ट ट्र्याकमा कार्यान्वयन गराएर छाड्ने दृढता व्यक्त गरेका छन्।
व्यवसायीहरूसँग केवल छलफल र आश्वासन बाँड्नुभन्दा नीतिगत, कानुनी र संस्थागत सुधार गरेर मात्रै आर्थिक सुस्ती हटाउन सकिन्छ भन्ने सन्देश अर्थमन्त्रीले यसै बैठक मार्फत दिन खोजेको देखिन्छ। यस घटनाक्रमको सबैभन्दा चाखलाग्दो र रणनीतिक पाटो भनेको अर्थमन्त्री स्वर्णिम वाग्लेले बजेटको फास्ट ट्र्याक कार्यान्वयनका लागि सबैभन्दा पहिले उनी मन्त्रीलाई छलफलमा बोलाउनु हो, जोसँग प्रधानमन्त्री स्वयं रुष्ट छन्। उनले चिडाउन खोजेका छन् र जसले गर्दा पनि यतिखेर स्वर्णिम वाग्ले र बालेन शाहको टकराव झन लम्बिने देखिन्छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। शिक्षा मन्त्री सस्मित पोखरेलले सातामा 2 दिन बिदा दिन सरकारको निर्णयमा पुनर्विचार नहुने बताएका छन्। हिजो मन्त्रालयमा पत्रकारहरूसँग कुराकानी गर्दै 2 दिनको बिदा कायमी रहने बताएका हुन्। सरकारका प्रवक्ता समेत रहेका पोखरेलले शैक्षिक संस्था र सरकारी कार्यालयहरूमा सातामा 2 दिनका लागि दिएको बिदाको पूर्ण उपयोग गर्न आग्रह गरेका छौँ। उक्त निर्णयमा कुनै पनि पुनर्विचार हुँदैन। उनले शैक्षिक परामर्श व्यवसायका लागि निर्धारण गरिएको 25 लाख धरोटीको व्यवस्थापनबाट सरकार पछाडि नहट्ने समेत स्पष्ट पारे। 3% समता शिक्षा शुल्कमा सरकार पछाडि हटे पनि धरोटीको व्यवस्थाबाट भने सरकार ब्याक नहुने उनको दावी छ। विद्यालय शिक्षा ऐन जस्ता कानुन निर्माण गर्दा भने सरकार भएका पक्षसँग पूर्व परामर्श गरिने समेत बताइएको छ। विश्वविद्यालय स्वायत्त र दलीय प्रभाव मुक्त बनाउन नवनियुक्त उपकुलपतिहरूलाई आफ्नो सोचपत्रसहित अगाडि बढ्न समेत आग्रह गरेको जानकारी उनले गराएका छन्। सरकारले गरेका काम कारवाहीमा कुनै पनि मतभेद नहुने उनले दावी समेत गरेका छन्। त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेको प्रस्तावित चीन भ्रमणबारे परराष्ट्र मन्त्रालयलाई कुनै पनि औपचारिक जानकारी प्राप्त नभएको जनाएको छ। शुक्रबार मन्त्रालयमा आयोजित नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता तथा सहसचिव लोकराज लोकबहादुर पौडेल छेत्रीले लामिछानेको चीन भ्रमणबारे मन्त्रालयमा औपचारिक कुनै जानकारी नआएको बताएका छन्। हालसम्म उहाँको चीन भ्रमणबारे परराष्ट्र मन्त्रालयलाई कुनै पनि प्रकारको औपचारिक जानकारी भने आएको छैन। प्रवक्ता छेत्रीले यो भ्रमण पार्टी पार्टी बीचको प्रकृतिको हुन सक्ने उल्लेख गर्दै त्यसको समन्वय सम्बन्धित राजनीतिक दलले नै गरिरहेको हुन सक्ने बताएका छन्। यदि सम्बन्धित पार्टीले भ्रमणका लागि परराष्ट्र मन्त्रालयसँग समन्वयको आग्रह गर्छ भने मन्त्रालयले आवश्यक समन्वय पक्कै पनि गर्नेछ। चिनिया कम्युनिस्ट पार्टीको निमन्त्रणमा राजसभाका सभापति रवि लामिछाने चीन भ्रमणको तयारीमा रहेको चर्चा भए पनि भ्रमणको मिति भने अझै तय भइसकेको छैन। पार्टी स्रोतका अनुसार उनी भदौको पहिलो वा दोस्रो साता चीन जान सक्नेछन्। लामिछाने यसअघि जेठ 18 गते भारत भ्रमणमा गएका थिए। 5 दिने भारत भ्रमणपछि उनी नेपाल फर्किएका हुन् भने अब उनी चीन भ्रमणमा जाने चाँजो पाँजो मिलाउँदैछन्। त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने गृहमन्त्री सुदन गुरुङले आफू छड्के जाँदा गृहमन्त्री गायब भनेर समाचार आउने गरेको भन्दै असन्तुष्ट जनाएका छन्। शुक्रबार भारतीय सीमावर्तीका नेपालीको सुरक्षाबारे संसदीय समितिमा छलफलमा बोल्दै मन्त्री सुदन गुरुङले यस्तो बताएका हुन्। गुरुङले भने, म छड्के जान्छु, सुरक्षा लिएर गइन, गृहमन्त्री गायब भयो भनेर आउँछ, म त मन्त्रालयमै हुन्छु। उनले जनताको समस्या बुझ्नको लागि आफै छड्के जाँच गर्न हिँड्ने गरेको बताए। सीमा क्षेत्रमा देखिएको समस्या समाधान गर्नको लागि आफू प्रयत्नशील रहेको समेत स्पष्ट पारेका छन्। सीमा क्षेत्रमा देखिएको समस्या दीर्घकालीन समाधान गर्नुपर्नेमा उनले जोड दिएका छन्। आफू कुनै पनि गलत मनसायले नगएका कारण त्यसमा कसैले शङ्का उपशङ्का गर्न नहुने उनको दावी समेत रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले जान्नेलाई छान्ने नारा लगाउँदै आएको छ। निर्वाचनका क्रममा पनि यो पार्टीले सार्वजनिक निकायलाई दलीय चङ्गुलबाट मुक्त गर्ने बाचा गरेको थियो। सरकारमा पुगिसकेपछि भने राजसभाले त्यो नारा र त्यो बाचालाई लत्याएको देखिन्छ। प्रधानमन्त्री बालेन शाह बाले नेतृत्वको सरकारले पुराना राजनीतिक नियुक्तिलाई अध्यादेश ल्याएर एकसाथ खारेज गरेको छ। गत वैशाख 19 गते राष्ट्रपति रामचन्द्र पौडेलले सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 जारी गरिसके 110 निकायको नेतृत्वसहित सदस्यहरू एकैपटक पदमुक्त भएका थिए। यसरी एकैपटक 1594 जना पदमुक्त भएका थिए। सरकारले रिक्त पदमा खुला प्रतिस्पर्धाबाट नियुक्ति प्रक्रिया अगाडि बढाएको छ भने कतिपय पात्रको सम्बन्धमा विवाद देखिएको छ। विगतमा हरेक पटक सरकार परिवर्तन हुनासाथ राजनीतिक नियुक्ति खारेज गर्ने मान्छे आफ्ना मान्छे भर्ती गर्ने परम्परा थियो। अहिले पनि सरकारले त्यही शैली देखाएको भन्दै आलोचना हुन थालेको छ। बागमती सभ्यता एकीकृत विकास समितिका पदाधिकारी नियुक्तिबाट सुरु भएको विवादको श्रृङ्खला नेपाल वायु सेवा निगम, त्रिभुवन विश्वविद्यालय सेवा आयोग, नेपाल दूरसञ्चार प्राधिकरण, गोरखापत्र संस्थान, नेपाल निजामती अस्पताल र नेपाल स्काउटसम्म पुगेको छ। सरकारले गरेका नियुक्तिहरूमा राजनीतिक गन्ध र आफू निकटको भएको भन्दा विवादमा परेका छन्।
यी सबै नियुक्तिमा एउटा साझा विशेषता देखिएको छ। सरकारले नियुक्ति गर्ने निकायहरूमा खुला प्रतिस्पर्धाको नाम दिएर मात्रै पात्र पहिले तय गरेर नियुक्ति दिइरहेको तथ्य खुल्न आएको छ। सरकार जान्नेलाई छान्ने मेरिटोक्रेसी, खुला प्रतिस्पर्धा र कानुनी मापदण्डको नारालाई कुनै पनि मान्यता दिएको पाइँदैन। पात्र पहिले तर प्रतिस्पर्धालाई नाटक बनाएको आरोप लाग्ने गरेको छ। त्यस्तै उमेर र अनुभवको कानुनी मापदण्डलाई मिचेको छ। गम्भीर नैतिक प्रश्न र भ्रष्टाचारका आरोप लागेका पात्रहरूलाई पुरस्कृत गरी आफू र पार्टी निकटलाई पहिलो प्राथमिकता दिएर पुरानी राजनीतिक शैलीमा सार्वजनिक निकायहरूलाई राजनीतिक भर्ती केन्द्र बनाएपछि यतिखेर सरकारको चौतर्फी रूपमा आलोचना हुने गरेको छ। यसलाई भने सच्याउनु पर्ने माग चौतर्फी रूपमा उठ्न थालेको छ। यो विषयमा भने सरकारले कसरी अगाडि बढ्छ भन्ने विषय पनि गम्भीर विषय समेत बनेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। Amnesty International, Human Rights Watch, International Commission of Jurist आइसीले सर्वोच्च अदालतका न्यायाधीश सपना प्रधान मल्ल, कुमार रेग्मी र हरि फुयाललाई राजीनामाका लागि राजनीतिक दबाव तथा महाअभियोगको धम्की दिएको भन्ने विश्वसनीय सूचना प्राप्त भएको भन्दै गम्भीर चिन्ता व्यक्त गरेका छन्। संयुक्त विज्ञप्तिमा संस्थानहरूले स्पष्ट संवैधानिक आधारबिना न्यायाधीश विरुद्ध महाअभियोग प्रक्रिया अगाडि नबढाउन र न्यायपालिकाको स्वतन्त्रताको सम्मान गर्न नेपाल सरकारसँग आग्रह गरेका छन्। साथै संवैधानिक परिषद ऐनमा अध्यादेश मार्फत गरिएको संशोधनले न्यायिक नियुक्तिमा राजनीतिक प्रभाव बढाउने जोखिम रहेको भन्दै त्यसको संसदीय प्रक्रिया मार्फत पुनर्अवलोकन गर्न समेत आग्रह गरिएको छ, जसले गर्दा सरकारमाथि विभिन्न प्रश्न समेत उठेको देखिन्छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर डीडीसी ब्रान्ड देशैभरि व्यापक छ। प्रधानमन्त्री बालेन शाहको जुन प्रचार शैली थियो त्यसले डीडीसीलाई ठूलो फाइदा भएको छ। डीडीसीको वार्षिक कारोबार 4 अर्ब आएको छ। प्रचारमा बालेन शाहको भूमिकाको तारिफ भएको छ। दुग्ध विकास संस्थान डीडीसीले आर्थिक वर्ष 2082-83 करिब 4 अर्ब रुपियाँ बराबरको कारोबार गर्दै करिब 6 करोड लिटर दुध प्रशोधन तथा बजारीकरण गरेको जनाएको छ। संस्थानले गत वर्ष दुधको अत्याधिक उत्पादनका कारण बटर र दुध पाउडरको ठूलो मौजाद हुँदा किसानलाई समयमै भुक्तानी गर्न नसकिएको स्वीकार गर्दै अहिले बक्यौता भुक्तानीको अवधि 6-7 महिनाबाट घटेर 2-3 महिनासम्म सीमित रहेको जनाएको छ। नेपाल न्युज ब्याङ्कसँगको कुराकानीमा डीडीसीका प्रवक्ता नीलकण्ठ गौतमले गत वर्ष प्लस सिजनमा अपेक्षाभन्दा धेरै दुध सङ्कलन हुँदा त्यसलाई पाउडर र बटरमा रूपान्तरण गरी भण्डारण गर्नु परेकाले नगद प्रवाहमा समस्या आएको उनले बताए। उनका अनुसार ती उत्पादन बजारमा बिक्री हुन समय लागेकाले किसानको भुक्तानीमा ढिलाइ भएको स्पष्ट पारेका छन्। कोही पनि किसानको दुध खेर जान नदिने नीति लिएका छौँ। त्यसैले बढी उत्पादन भएको समयमा दुधलाई पाउडर र बटर बनाएर स्टोरमा राख्नुपर्छ। त्यो उत्पादन कम्तीमा 6 महिना बिक्री हुन नसक्दा नगद प्रवाहमा असर पुग्छ र किसानलाई भुक्तानी हुन ढिलो अवस्था सिर्जना हुन्छ। प्रवक्ता गौतमका अनुसार अहिले स्टक क्रमशः बिक्री भइराखेकाले किसानको बक्यौता भुक्तानी सहज बन्दै गएको बताए। पहिला 6-7 महिनासम्मको भुक्तानी बाँकी थियो, अहिले त्यो अवस्था सुधार भएर 2-3 महिनाको रेन्जमा आएको छ। गौतमले डीडीसीको मूल उद्देश्य किसानबाट दुध सङ्कलन गरी उपभोक्तासम्म गुणस्तरीय दुध तथा दुग्धजन्य पदार्थ पुर्याउनु र बिक्रीबाट प्राप्त रकम पुनः किसानसम्म पुर्याउनु रहेको जनाएको छ।